ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीतिरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाहक कालिकाजीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2081 साल पौष महिनाको 18 गते आज गुरुबार र पौष शुक्ल पक्षको तृतीया तिथि, श्रवण नक्षत्र, हर्षण योग, तैतिलकरण आनन्द आदि योगमा ध्वजयोग रहेको छ भने मकर राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 25:56 पला, सूर्योदय बिहान 6:57 भयो भने सूर्यास्त साँझ 5:19 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, मातापिताको सहयोग जस्तो समय रहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। वृष राशि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभप्रद देखिन्छ। मिथुन राशि अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, गरिएका कार्यहरूमा पनि बाधा अडचन जस्तो समय रहेको हुनाले इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। पालो रह्यो कर्कट राशिको। कर्कट राशि नै तपाईँहरूको लागि पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलताका साथ कार्य सिद्धि हुने शुभ अवसर प्राप्त रहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। पालो रह्यो सिंह राशिको। षष्ठमेश चन्द्रमाका कारण कार्यमा बोझिलोपन, लगानीको दुरुपयोग, अनावश्यक यात्रा, गरिएका कार्यहरूमा बाधा अडचन जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। लागौँ कन्या राशितर्फ। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। मान्यजनको सहयोग र सेवा प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि, नयाँ कामको शुभारम्भ जस्तो समय रहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। तुला राशि। तुला राशि नै तपाईँहरूको लागि कार्यमा विलम्बता, ढिलासुस्ती, घर जग्गा भूमिसन्धि कारोबारमा लगानी गर्दै हुनुहुन्छ भने बाधा अडचन जस्तो समय रहेको हुनाले इष्ट देवता महालक्ष्मीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि नै तपाईँहरूको लागि पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद रहेको छ। पालो रह्यो धनुराशिको। धनुराशि नै तपाईँहरूको लागि तपाईँको वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक उन्नति, सामाजिक सेवा क्षेत्र, मित्रजन र मान्यजनको सहयोग जस्तो यो ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। र लागौँ मकर राशितर्फ। मकर राशि नै तपाईँहरूको लागि तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ र यात्रामा सफलता जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। पालो रह्यो कुम्भ राशिको। कुम्भ राशि नै तपाईँहरूको लागि खर्चका घरको वृद्धि हुनेछ। आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिनेछ। अनावश्यक यात्रा, वाणीको अनर्थ प्रयोग, कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य जेलमा पर्न सक्छन्। बुद्धिमत्ता तरिकाले कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। र अन्तिममा मीन राशि। मीन राशि नै तपाईँहरूको लागि आय आर्जनमा वृद्धि भएर जानेछ। व्यापार बिजनेसबाट समुचित लाभ रहनेछ र सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने पनि प्रशस्त मुनाफाहरू प्राप्त भएर जाने, गरेका कार्यको उचित मूल्य र कदर प्राप्त रहने यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। इतरे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समाज रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।